नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। कृपया हाम्रो कार्यक्रम हेरिसकेपछि हाम्रो कार्यक्रमलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। एकजना दाई हाम्रो तेह्रथुम जलजलेबाट आउनुभएको रहेछ है, सनई राम्रो बजाउनु रहेछ। उहाँको सनैको धुनलाई मैले मेरो क्यामेरामा कैद गर्न कोसिस गरेको छु। हेरेर कमेन्ट गरिदिनु होला। दाई कुन ठाउँबाट आउनुभयो अरे?
तेह्रथुम जलजले।
नाम चाहिँ के पर्यो तपाईँको?
मेरो लक्ष्मण नेपाली।
ए ल, र बजाइदिनु त एउटा राम्रो धुन।
जो जानेको।
अनि दाइ कति भयो तपाईँले यो बजाउन सुरु गर्नुभएको? कुन उमेरदेखि बजाउनु भएको?
मैले 17 वर्षको उमेरदेखि बजाएको,
17 वर्षको उमेरदेखि। अहिले कति वर्ष पुग्नुभयो?
68 वर्ष
68 वर्ष पुग्नुभयो है। अनि बिहाहरूतिर पनि बजाउनुहुन्छ होला नि?
बजाउँ।
एकदम पुरानो हाम्रो पुरा।
नौमतेको सिट, हाम्रो नौमतेको सिटै छ
ए तपाईँहरूको ग्रुप नै हुनुहुन्छ?
ग्रुपै।
ए अनि एउटा बिहामा एकपल्ट बजाएको चाहिँ एक दिनको कति लिनुहुन्छ तपाईँको ग्रुपले?
अहिले महँगो छ, अब क्लब सिस्टमबाट लान्छन्, टाई सुट सबै गरेर फेसन फेरेर जानुपर्छ। एउटा बिहेको 25,000सम्म लिन्छन्,
ए अनि
थोरैमा 15, नभए त्यहाँभन्दा उँभोकोमा छ।
ए अब यो कहिलेदेखि तपाईँ हिँड्नुभएको घरदेखि चाहिँ?
म त आज 3 दिन भयो, हिजो आएर त्यहाँ मात्र। म चाहिँ जेठो त मेरो सालो
ए
त्यहाँ बस्ने, अनि अहिले डुल्न थालेको।
ए अनि दिनमा कति कमाउनुहुन्छ?
यो भरोसा हुँदैन, यसको ग्यारेन्टी हुँदैन।
दिनमा कति जति कमाउनु भएको छ, धेरैमा थोरैमा?
300 400,
ए
बढीमा 500
यो बजाउँदाखेरि घाँटीहरू दुख्ने समस्याहरू हुन्छ हुँदैन होला?
दुख्छ नि हौ, धेरै फुक्यो भने बिसाउँछ। मेरो त यसपालि त यो आँखाको अपरेसनले आएको कि, अपरेसन गरेको भएर म लामो फुक्न अलिक सक्दिनँ।
तपाईँहरूको बानी। ए
नभए त यस्ता त दसैँभरि त सुब्बारुका ठाडा खुट्टा पारेर फुलका थुङ्गा लाएर हाक पारेर डाँडा डाँडा गर्दै गर्दै जान्थ्यौँ।
अहिले अलिक हरायो, कोही राँगा लिएर, कोही सुँगुर लिएर।
सम्पूर्ण महानुभावहरू जसले हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ, यो लोक भाका हाम्रो सङ्गीत, यो सनैको सङ्गीत बजाउने एकजना दाइसँग कुराकानी हेरिहाल्यौँ है। कृपया हाम्रो कार्यक्रम राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.